अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शक मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, एकजना युएस आर्मीले नेपालको बारेमा चिन्ता गरेर, अर्थात् भनौँ धरानको बारेमा चिन्ता गरेर एउटा भिडियो पठाएका छन्। उनी पुरै ड्रेसमा छन्, पुरै युनिफर्ममा छन्, गाडीभित्र छन्। गाडीभित्र बसेर उपमेयर आइन्द्र विक्रम बेगा, भूतपूर्व उपमेयर, अहिले चाहिँ काबा मेयर होइन, काबा मेयरको विषयमा उनले भनेका छन् कि काबा मेयरले श्रम संस्कृति पार्कमा गीत, पूर्व मेयर हर्क साम्पाङको गीत रोक्नु, बन्द गर्नु, ठाडो निर्देशन दिनु यो अत्यन्त गलत हो। पूर्व मेयर हर्क साम्पाङको गीत देशभक्ति गीत थियो, व्यक्तिवादी गीत थिएन। तसर्थ आइन्द्र विक्रम बेगाले गलत गरे होइन भनेर यस्तो मिठो तरिकाले सम्झाएका छन्, सिधै चुनौती दिएका छन्। दर्शक मित्रहरू, एकचोटि यो भिडियो हेरौँ है त, आर्मीले के कसरी भनेका छन् भनेर आइन्द्र विक्रम बेगालाई।
यो जुन आइन्द्र बेगाले गीतहरू बज्न दिएन श्रम संस्कृति पार्कमा भन्ने कुराहरू छ नि, मेन कुरा चाहिँ मलाई के लाग्छ भने हर्क साम्पाङ नभएको भए सायद त्यो श्रम संस्कृति पार्क पनि हुने थिएन क्या। उहाँको डिजाइन हो, उहाँले सुरुवात गर्नुभएको हो र उहाँलाई विश्वास गरेर बनिएको पार्क हो नि त त्यो, होइन? कुनै त्यो सरकारी बजेट, सरकारी लगानीले बनेको होइन नि त, होइन? श्रेय उहाँलाई नै जान्छ क्या, 100% म चाहिँ त्यसो भन्छु क्या। हो, विश्वभरिका नेपालीहरूले गरेको रगत पसिना त्यहाँनिर छ होइन, तर उहाँको सबैभन्दा ठुलो भूमिका छ नि त होइन। उहाँ नभएको भए त्यो पार्कै बन्दैन थियो नि त होइन। सबैजनाले त्यो डोनेसन गर्ने जुन वातावरण नै हुँदैन थियो, I mean होइन। गीत पनि त उहाँको के व्यक्तिमुखी गीत छैन नि त, देशकै लागि गीत छ उहाँको, देशको लागि गाइएको गीतहरू धेरै छ, देशभक्त गानाहरू छ, देशकै लागि छ गानाहरू, जनताको लागि छ गानाहरू। त्यो गीतलाई रोक्नुपर्ने भन्ने कुरा चाहिँ अब व्यक्तिगत रिसिबी देखियो क्या यहाँनिर। किनभने अब हर्क साम्पाङ भनेको आफ्नो व्यक्तिगत स्वार्थको लागि हिँडेको मान्छे नै होइन, धरानको लागि त्यत्रो कामहरू गरेर जानु भएको छ, त्यति धेरै प्रोपर्टी जोडेर जानु भएको छ उहाँले होइन। अनि उहाँको गीत चाहिँ श्रम संस्कृति पार्कमा बजाउन नमिल्ने, बजाउन नदिने, रोक्यो भन्ने कुरा यदि यो कुरा सत्य हो भने चाहिँ त्यो गर्नु चाहिँ एकदमै व्यक्तिगत रिसिबी हो। यो रिसिबीले चाहिँ तपाईँको मनस्थिति कस्तो भन्ने कुरा चाहिँ जनता सामु तपाईँले आफैले चाहिँ डिस्क्लोज गर्नु भएको छ क्या यसलाई होइन। जनताले बुझिसकेको छ तपाईँले के गर्नु खोज्नु भएको हो, कस्तो तपाईँ मान्छे कस्तो खालको मान्छे हो होइन, तपाईँको विचार कस्तो छ होइन, त्यो तपाईँले आफैले डिस्क्लोज गर्नु भएको छ, जनतालाई देखाउनु भएको छ। यसले तपाईँलाई अवश्य पनि फाइदा चाहिँ गर्दैन होइन। हेर्दै जानु होला भविष्यमा के हुँदै जान्छ है। हर्कपथलाई अहिले जति नै नराम्रो भने पनि भोलिको दिनमा नेपाल हर्कपथमा हिँड्छ हिँड्छ, ढिलो या चाँडो मात्रै हो है। अहिले भनेको विरोधहरू आइरहेछ, हर्क साम्पाङ धेरै बोल्यो, यस्तो बोल्यो, उस्तो बोल्यो। अब गर्ने मान्छे बोल्छ त, तपाईँ पनि काम गर्नुहोस् न, अनि बोल्नुहोस् न होइन। अनि यस्तो मान्छेको, काम गर्ने मान्छेको दुध दिने गाईको लात्ती सहनुपर्छ क्या। उहाँले फेरि बोल्दाखेरि सत्य कुरा मात्रै बोलेको छ नि त। एउटा कुरा चाहिँ तपाईँहरूले बुझ्नु भएको छ कि छैन, हर्क साम्पाङ धेरै बोल्छ, धेरै स्ट्याटस लेख्छ, तर तपाईँहरूले कहिले बुझ्ने कोसिस गर्नु भएको छ स्ट्याटसमा के छ, त्यहाँ सत्यता हुन्छ क्या उहाँको स्ट्याटसमा? उहाँले भन्न खोजेको कुरा के हो त्यो कुरा बुझ्नुहोस् क्या, बुझ्ने कोसिस गर्नुहोस् के।
दर्शकवृन्द, कमेन्टहरू यस्तो आएको छ, हर्क साम्पाङको परिकल्पना नभएको कारण बेगाले त्यसो गरेको हो, मेयर हुँदा विरोध गर्न सकेन, अब मन परी गर्छन् बेगाले भन्ने कमेन्ट आएको छ। अर्को कमेन्ट छ, देशभक्ति स्वाधीनताको गीत बजाउन नपाउने भन्ने कुरामा पुरै विमति छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, आखिर ढुकुरेको ज्वाइँ हो जेठानले के के भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, म त आइन्द्र मेघा भनेको विकास विरोधी र देश विकास भएको देख्न नचाहने जस्तो लाग्यो होला भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यही त हो नि फोहोरी राजनीति भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, 1000% सान्दर्भिक कुरा गर्नुभयो, ढिलो चाँडो देश हर्क हरकतमा हिँड्नुपर्छ। यो देशको भविष्य उज्जवल बनाउने हो भने जय माटो जय चेतना भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, 100% सही कुरा हो, बेगाले हर्क साम्पाङको अस्तित्व मेट्नलाई हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, राइट भन्नुभयो, जय माटो जय देश भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, खै के भएको बेगालाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, you're right bro, लुङ्गालाई सम्झाउनु पर्यो, लुङ्गालाई सम्झाउनु पर्यो भनेर कमेन्ट आएको छ। अनि अर्को कमेन्ट छ, सही कुरो गर्नुभयो सरले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरा भन्नुभयो हजुरले भनेर कमेन्ट आएको छ होइन, राइट भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, एकदमै सही भन्नुभयो, सबैले यही भन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरा हो, गुड, केही समय बेघाको चुरुफुरी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, पुरानो पार्टीको मान्छेहरूभित्र मनले देश नबनोस् भन्छ तर बाहिर जनता माझ मुखले ठिक्क पार्छ भनेर कमेन्ट आएको छ। र कमेन्ट छ, हो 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 सही हो 1000% भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो बेगा पनि खतम रहेछ अबदेखि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यो त हुने नै थिएन, उहाँलाई हामीले जितायौँ अनि झनै राम्रो उपलब्धिहरू प्राप्त गर्न सक्ने छौँ भन्ने विश्वास छ, जय माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरा भाइ भनेर कमेन्ट आएको छ, यस भनेर कमेन्ट आएको छ। यो बेगा आरिसे रहेछ भन्ने बुझिन्छ, जय माटो जय देश जय नेपाल भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, एकदम सही भन्नुभयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, one and only Harka path will lead the country to the next level भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बब मार्ली जीबी टुहुरे हर्क साम्पाङ जय हर्कपात भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, 100% चेक भनेर कमेन्ट आएको छ। कमेन्ट छ, अब चाहिँ सिधै आएन्द्र विक्रम बेगालाई नै धरानको जनताले बजाउनु पर्छ हौ भनेर कमेन्ट आएको छ। कमेन्ट छ, अनि त्यो पार्कमा चाहिँ कुन व्यक्तिगत गीत बजेको हो र कुन चाहिँ गीत राष्ट्रवादी छैन र सबै हर्कको गीतहरू राष्ट्रवादी देशभक्ति गीत नै छ, साला आरिसे म जलेको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय गोर्खा जय माटो भनेर कमेन्ट आएको छ। हो नि दा हजुर भनेर कमेन्ट आएको छ। हो नि हजुरले सही भन्नुभयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, 100% राइट भन्नुभयो भनेर कमेन्ट आएको छ। अर्को देवेन्द्र लिम्बूले, एकदम चर्चित पत्रकार होइन, बुढाबुढी काण्ड मिलाउने हाम्रो देवेन्द्र लिम्बूले पनि कमेन्ट गरेका रहेछन् यहाँ, सही भन्नुभयो भनेर कमेन्ट गरेका रहेछन्। अर्को कमेन्ट छ, सही कुरो सर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरा भाइ, लिम्बूको नाक काट्यो ए आएन्द्र बेगाले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरो भनेर कमेन्ट आएको छ। हजुरले भन्नुभयो को कुरा सही हो भनेर कमेन्ट छ। राइट भन्नुभयो हजुरले, सही कुरा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, 100% सही भन्नुभयो भनेर कमेन्ट आएको छ। 100% एग्री भनेर कमेन्ट आएको छ। एकदमै राम्रो कुरा भनेर कमेन्ट आएको छ। राइट कुरा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, 100% सही भन्नुभयो भाइ भनेर कमेन्ट आएको छ। 100%, 1000% भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हो नि दाजु हजुर सही भन्नुभयो, जय माटो जय देश भनेर कमेन्ट आएको छ। गुड भनेर कमेन्ट आएको छ। राइट ब्रो भनेर कमेन्ट आएको छ। जय माटो भनेर कमेन्ट आएको छ। हो नि सही कुरा भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। अनि 100% सही हो, जय हर्क जौ भनेर कमेन्ट आएको छ। राइट भनेर कमेन्ट आएको छ। हो नि हजुर, तर बेगालाई किन चलन हो भनेर कमेन्ट आएको छ। कमेन्ट सही कुरा भन्नुभयो हजुरले, जय माटो जय माटो भनेर कमेन्ट आएको छ। बन्ने थिएन भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। निकै कमेन्ट आएको छ। यहाँ सिआइडीले पनि कमेन्ट गरेका छन्, ठोक्नुपर्छ लुङ्गा अब हामी मिलेर भनेर चाहिँ सिआइडीले पनि यहाँ कमेन्ट गरेको छ। दर्शकवृन्द, तपाईँले हेर्नुभयो युएस आर्मीले मेयर हर्क साम्पाङको सपोर्ट लिँदै हैन, आएन्द्र विक्रम बेगाले गलत गरेको कुरा प्रष्ट पारेका छन्। दर्शकवृन्द, यो दृश्य तपाईलाई कस्तो लागिरहेको छ हैन? आएन्द्र विक्रम बेगाले श्रम संस्कृति पार्कमा मेयर हर्क साम्पाङको गीत बज्नु हुँदैन भनेर ठाडो निर्देशन दिएका छन् र अहिले बन्द गरिएको छ उक्त गीत, मेयर हर्क साम्पाङको गीत हैन। तपाईलाई कस्तो महसुस भइरहेको छ? मेयर हर्क साम्पाङको गीत बज्नु पर्थ्यो मेरो विचारमा पनि, किन भन्दाखेरि त्यो गीत चाहिँ एउटा व्यक्तिवादी गीत नभएर हैन, जनचेतना फैलाउने गीत, देशलाई उठाउने गीत हैन, देशको हितमा बन्नेको रचिएको गीत थियो त्यो। तसर्थ त्यो गीत जसरी पनि बजाउनु पर्थ्यो, मेरो व्यक्तिगत अनुभूति, मेरो व्यक्तिगत सोचाइ पनि। दर्शकवृन्द, तपाईँको सोचाइ के छ कमेन्ट मार्फत लेखी पठाउनु होला। र आएन्द्र विक्रम बेगाले गलत गरे या सही गरे, त्यो निर्णय कस्तो लाग्यो तपाईँलाई, त्यो कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, दिन राम्रो, जय धरान, जय नेपाल।